काङ्ग्रेस एमाले पुरानो माओवादीलाई त भोट नदिने भन्छन् कि यो पटक आम नागरिकहरूको मनोविज्ञान त्यसो देखिन्छ, नयाँलाई दिने यो।
हजुरहरूले सोच्नु होला नयाँ, त्यही भएर त हामी चिन्ह पनि नयाँ लिएर आएका छौँ।
अब पुरानो रहेन होइन चिन्ह त्यसो भए। होस्, हिजोको गोलाकारभित्रको हँसिया हतौडा होइन नि त होइन आज।
चिन्ह पुरानो गोलाकारभित्रको हँसिया हतौडाको आफ्नै भाव छ। यो चम्किलो रातो तारा भनेको जनमुक्ति सेनाको चम्किलो रातो तारा हो, हिजोदेखि नै हो। यो चे गुवाबाराले चुरे गुवाबाराको टोपीमा अङ्कित चिन्ह हो। यो 100 सिट, एक्ज्याक्टली 100 सिट।
100 सिट प्रचण्डले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टी
तपाईँलाई म बलियो आधार दिन्छु, 100 सिट ल्याउँछौँ हामी घटीमा।
देशैभरि माहौल उर्लेर आयो होइन त्यसो भए नेपाली कम्युनिस्ट पार्टी।
तारामय भयो, तारामय भयो, देशै तारामय भयो, चम्किलो रातो तारा, जनताको सहारा।
सुदन गुरुङदेखि लिएर चक्रे मिलनदेखि लिएर विभिन्न पात्रहरूको नाम अहिले सरगर्मी, चर्चाको सरगर्मीमा छ।
हजुर हजुर,
त्यो बिचमा नतिजा निकाल्न सक्ने ताकत छ तपाईँसँग?
एकदमै
विरासत जोगाइ राख्न सक्ने? त्यहाँ त बाबुराम भट्टराईको पनि निर्वाचन क्षेत्र हो त्यो त।
एकदमै हजुर। त्यो विरासत जोगाउने, त्यो इतिहास जोगाउने एउटा सक्षम उम्मेदवार मध्येमा म आफूलाई पनि एक ठान्छु हजुर।
के छ तपाईँसँग त्यो एजेन्डा भन्नुहोस् त? ठ्याक्कै अब जनताको बिचमा जान्छु र मैले मत लिन्छु, नेपाली कम्युनिस्ट पार्टीलाई त्यहाँ विजयको झन्डा 5वटा चुच्चा भएको तारा फेरि फहराउँछु भन्ने।
नेपाली कम्युनिस्ट पार्टी आफैमा एउटा इतिहास बोकेको पार्टी हो। त्यो पार्टीको एउटा युवा नेतृत्व भएको नाताले मैले चाहिँ मेरो आगामी एजेन्डाहरू, मेरो चुनावी एजेन्डाहरू म विगतमा फर्केर पनि म फेरि पनि भन्छु, हिजो गणतन्त्र ल्याएकोदेखि लिएर, गणतन्त्र ल्याउनुदेखि लिएर र अहिलेसम्मको यो जुन भदौ 23 को जेनजी आन्दोलनदेखि लिएर अहिलेको जुन अवस्था छ, यो अवस्थामा अब हामीले नेपाली कम्युनिस्ट पार्टीको काँधमा एउटा मुख्य दायित्व आएको छ।
हो,
अध्यक्ष प्रचण्ड, संयोजक कमरेड प्रचण्ड हुनुहुन्छ। यो अप्ठ्यारोको अवस्थाबाट फेरि पनि अध्यक्ष प्रचण्ड, संयोजक प्रचण्डज्यूले नै फेरि एउटा चाहिँ नेतृत्व लिएर नेपाललाई एउटा अग्रगामी दिशामा पुर्याउनु हुनेछ।
शेरचन्द ओली एउटै डालाभित्रका पात्र हुन् भन्छन् कि यिनीहरू चाहिँ पार्टी फरक भए पनि ऊ व्यक्ति फरक भए पनि।
हजुर हो, होइन तपाईँहरूको नजरबाट हेर्दा त्यसो देखिए पनि उमेरको हिसाबले संयोजक कमरेड प्रचण्ड 70को आसपास पुग्नुभयो, 71को आसपास पुग्नुभयो, तर उहाँको सोच, उहाँको शैली, उहाँको विचार, उहाँको क्षमता, उहाँको दक्षता अहिले पनि तपाईँ हामी युवाहरू जो युवा छौँ नि, भर्खरको भरभराउँदो युवाहरू हो, अहिलेका भरभराउँदो जेनजीहरूको भावना विचार चाहिँ संयोजक कमरेड प्रचण्डले बोक्नु भएको छ।
अहिलेका जेनजी भनौँ न,
अत्याधिक बहुमतको साथ हामी पहिलो नम्बरमा हुनेछौँ।
प्रचण्डलाई विश्वास गर्न सकिरहने वातावरण छ र आजको दिनमा किन छ?
छ हजुर छ। म 5वटा आधार दिन्छु।
ल भन्नुहोस् त फटाफट 5वटा कारण भन्नु।
भ्रष्टाचारको जरैबाट निर्मूल गर्नुपर्छ भन्ने पहिलो चाहिँ आवाज बुलन्द गर्ने व्यक्ति कमरेड प्रचण्ड,
भ्रष्टाचारी सखा पार्नुपर्छ भन्नु।
सखा पार्नुपर्छ भनेर।
दोस्रो,
दोस्रो आधार भनेको समृद्धिको दिशामा देशलाई अगाडि बढाउनुपर्छ, लोड सेडिङबाट मुक्त गर्नुपर्छ, उज्यालोको अभियन्ताको नेता कमरेड प्रचण्ड। तेस्रो आधार विकासको गति द्रुत गतिमा लैजानुपर्छ भनेर जुन मध्य पहाडी राजमार्गको कन्सेप्ट ल्याउनु भयो, त्यसको आधार, त्यसको देख्ने जननी कमरेड प्रचण्ड। तेस्रो आधार, चौथो आधार म तपाईँलाई भन्छु, जनजाति, मुस्लिम, महिला सबै जो दबिएर हेपिएर रहेका चाहिँ एउटा
वर्ग समुदाय भनौँ।
वर्ग समुदायहरूको चाहिँ आवाज मुखरित गर्ने मान्छे कमरेड प्रचण्ड। महिलाहरूलाई सम्पूर्ण रूपमा अधिकार दिने एकमात्र पात्र कमरेड प्रचण्ड। त्यही भएर हाम्रो जित्ने आधारै हामी एउटा 5वटा चिजमा हामी टेकेर हामी अगाडि बढेका छौँ। नेपाली जनताले हामीलाई अवश्य न्याय गर्नुहुनेछ। चुनाव समयमा हुनुपर्छ, चुनाव समयमा हुनुपर्छ भन्ने दिशामा देश अगाडि बढिसक्यो। सबै पार्टीका आदरणीय नेतृत्वगणहरूले यो कुरा स्वीकारिसक्नुभयो। देश एउटा चुनावको लयमा गइसक्यो।
काङ्ग्रेस एमाले संसद बिउताउन लागेको थिए,
त्यो त सपना हो, भ्रम हुन्छ त्यो।
सक्दैन कुनै हालतमा, त्यो सामर्थ्य राख्दैन त्यसो भए।
त्यो त बगिसक्यो, नारायणीमा धेरै पानीहरू बगिसक्यो, फर्किँदैन। अब पानी बगेको पानी फर्किन्छ,
तर प्रचण्डले चुनाव चुनाव भनिरहँदा काङ्ग्रेस एमालेहरू अदालततिर धाएको त तपाईँले देख्नुभयो होला नि त।
त्यो छोडिदिनुहोस्। अब ती कुराहरू उहाँहरूसँगै सोध्नुहोस्। हाम्रो अध्यक्षले त चुनावमा जाने, हामी गतिमा जाने, एउटा मोसनमा जाने, हामी अगाडि बढिसक्यौँ। अब ब्याक हुँदैनौँ हामी, हाम्रो गाडीमा ब्याक गियर हुँदैन।
दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन, अब चुनाव नजिकै छ। चुनावको सरगर्मीको बीचमा कुन पार्टीबाट कहाँबाट उम्मेदवारी दिने भन्ने नेताहरूको यति बेला दौडधुप चलिरहेको छ। अब यो अवस्थाको बीचमा वैकल्पिक राजनीतिक शक्तिहरू, पुराना राजनीतिक शक्तिहरूले मात्रै नभएर नेपालको राजनीतिमा गणतन्त्रको लागि ठुलो योगदान दिएको पार्टी, 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर शान्ति प्रक्रियादेखि आजसम्मको मूलधारको राजनीतिमा आफ्नो अभूतपूर्व योगदान दिएको पार्टी माओवादी हिजोको र आजको नेपाली कम्युनिस्ट पार्टीले आफ्नो राजनीतिक साख कसरी बचाउँछ, हिजो निर्वाचन जितेका ठाउँहरूमा कसरी फेरि आफ्नो हैकम जमाउँछ या निर्वाचन पुनः जित्छ भन्ने प्रश्नहरू आम नेपाली जनताको मन मस्तिष्कमा छ। अब यही बिचमा जेनजी आन्दोलन काङ्ग्रेस एमालेको राजनीतिक अकर्मण्यताको कारणले भयो भनेर भनिरहँदा यसको initiate Nepal communist party, Nepali communist party र तिनको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले लिइरहेको अवस्थाको देखिन्छ। जेनजीको नेता त मै हुँ भनेको जस्तो अवस्था देखिन्छ। अब यो बिचमा के हुन्छ, चुनावमा कस्तो नतिजा ल्याउँछ नेपाली कम्युनिस्ट पार्टीले भन्ने प्रश्न छन्। यही प्रश्नको पोको फुकाउन आज हामी बसेका छौँ र हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता दुर्गालाल श्रेष्ठ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते दिवस भण्डारी सर।
अब तपाईँ प्रचण्ड चुनाव लडेको गोर्खाको क्षेत्र नम्बर 2 बाट आकांक्षी हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट। चुनाव लड्ने, प्रतिनिधि सभाको चुनाव लड्ने, जित्ने भनेर कम्मर कसेर हिँड्नु भएको छ होइन? आजको सत्य कुरा यही हो होइन? ल खुलाउनुहोस् त आज नेपाली जनतालाई।
हजुर, यो पटक मेरो चाहिँ चाहना गोर्खा क्षेत्र नम्बर 2 जो एउटा वीरताको चाहिँ चिनो बोकेको क्षेत्र र हाम्रो अध्यक्ष कमरेड प्रचण्डलाई अत्याधिक बहुमतको साथ निर्वाचित गराएर पठाएको क्षेत्र, मेरो आफ्नो जन्मभूमि, म आफू जन्मेको ठाउँ लिगलिग पालुङटार, एउटा गोर्खा, एउटा वीरताको इतिहास बोकेको ठाउँ, त्यहाँबाट म पनि चुनावको एउटा प्रतिस्पर्धामा आकाङ्क्षी मध्येमा म एक पनि हो।
भनेको 2 नम्बर क्षेत्रबाट गोर्खा 2 जहाँबाट प्रचण्ड लड्नुभयो, यसअगाडि सांसद बन्नुभयो प्रचण्ड, प्रधानमन्त्रीसम्म बन्नुभयो नि त्यहीँबाट चुनाव लडेर होइन?
एकदमै हो, एकदमै हो हजुर, एकदमै हो हजुर, हजुर हो।
त्यो त प्रधानमन्त्री पाउने क्षेत्र हो। अब त्यहाँबाट तपाईँ उठ्ने, अरू पनि आकाङ्क्षी हुनुहुन्छ कि तपाईँ मात्रै सिङ्गल हो?
होइन, आकाङ्क्षीहरू हुनुहुन्छ। त्यो क्षेत्र अब गोर्खा आफैमा एउटा राजनीतिक पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि, हिजोदेखि नै विगतको इतिहासदेखि नै एउटा राजनीतिक नेतृत्व सम्हालेको ठाउँ भएको भएर धेरै नेताहरूको एउटा पङ्क्ति छ, धेरै आकाङ्क्षीहरू हुनुहुन्छ।
धेरै आकाङ्क्षी हुनुहुन्छ। अब त्यहाँ सुदन गुरुङदेखि लिएर चक्रे मिलनदेखि लिएर विभिन्न पात्रहरूको नाम अहिले सरगर्मी, चर्चाको सरगर्मीमा छ।
हजुर हजुर,
त्यो बिचमा नतिजा निकाल्न सक्ने ताकत छ तपाईँसँग?
एकदमै
विरासत जोगाइ राख्न सक्ने? त्यहाँ त बाबुराम भट्टराईको पनि निर्वाचन क्षेत्र हो त्यो त।
एकदमै हो हजुर। त्यो विरासत जोगाउने, त्यो इतिहास जोगाउने एउटा सक्षम उम्मेदवार मध्येमा म आफूलाई पनि एक ठान्छु हजुर।
के छ तपाईँसँग त्यो एजेन्डा भन्नुहोस् त? ठ्याक्कै अब जनताको बिचमा जान्छु र मैले मत लिन्छु, नेपाली कम्युनिस्ट पार्टीलाई त्यहाँ विजयको झन्डा 5वटा चुच्चा भएको तारा फेरि फहराउँछु भन्ने
नेपाली कम्युनिस्ट पार्टी आफैमा एउटा इतिहास बोकेको पार्टी हो। त्यो पार्टीको एउटा युवा नेतृत्व भएको नाताले मैले चाहिँ मेरो आगामी एजेन्डाहरू, मेरो चुनावी एजेन्डाहरू म विगतमा फर्केर पनि म फेरि पनि भन्छु, हिजो गणतन्त्र ल्याएकोदेखि लिएर, गणतन्त्र ल्याउनुदेखि लिएर र अहिलेसम्मको यो जुन भदौ 23 को जेनजी आन्दोलनदेखि लिएर अहिलेको जुन अवस्था छ, यो अवस्थामा अब हामीले नेपाली कम्युनिस्ट पार्टीको काँधमा एउटा मुख्य दायित्व आएको छ।
हो।
अध्यक्ष प्रचण्ड, संयोजक कमरेड प्रचण्ड हुनुहुन्छ। यो अप्ठ्यारोको अवस्थाबाट फेरि पनि अध्यक्ष प्रचण्ड, संयोजक प्रचण्डज्यूले नै फेरि एउटा चाहिँ नेतृत्व लिएर नेपाललाई एउटा अग्रगामी दिशामा पुर्याउनु हुनेछ। र मेरो आफ्नो चाहिँ के हो भने म आफू
तपाईँको एजेन्डा के? गोर्खा 2 मा अब मैले के गर्छु भन्ने छ तपाईँ?
विगत धेरै लामो समयदेखि एउटा नेपाली कम्युनिस्ट पार्टीको सदस्य भएर विगत लामो समयदेखि शिक्षा, स्वास्थ्य, रोजगार र विविध व्यवसायहरूमा चाहिँ हुमिँदै अगाडि बढेको म एउटा युवा व्यवसायी पनि भएको र यो हिजोदेखि तपाईँको एउटा राजनीतिक विरासत पनि बोकेको नाताले मैले मेरो आफ्नो क्षेत्र, मेरो आफ्नो निर्वाचन क्षेत्र, म आफू जन्मेको ठाउँ र त्यो त्यहाँको भूगोल, त्यहाँको चाहिँ हरेक कुना कुना कन्दरा, त्यहाँका चाहिँ हरेक कुवा धारा, पाटी पौवा, त्यहाँका विद्यालयहरू, त्यहाँका अस्पतालहरू, त्यहाँका सबै चिजहरू, त्यहाँ भएका उद्योग धन्दा कल कारखाना, त्यहाँ भएका व्यापार व्यवसाय, त्यहाँ भएका पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको सबै चिजहरू मेरो एउटा हार्ड डिस्कमा छ। मैले गोर्खा क्षेत्र नम्बर 2 मा म आफू भोलि मैले पहिलो कुरा त मलाई पार्टीले विश्वास गर्नु पर्यो। भोलि मलाई पार्टीले विश्वास गरेर टिकट दिएको खण्डमा र भोलि गोर्खाली जनताले क्षेत्र नम्बर 2 का आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले मलाई विश्वासको मत जो प्रयोग गरेर भोलि विजयको शिखरमा पुर्याउनु हुनेछ, त्यसपछि मैले गर्ने काम कर्तव्यहरू मैले गोर्खा क्षेत्र नम्बर 2 लाई जहिले पनि आफ्नो मुटुमा, आफ्नो चाहिँ आँखामा राखेर हिँड्नेछु।
म अर्जुन दृष्टि लाउनेछु। गोर्खा क्षेत्र नम्बर 2 को हरेक समस्याहरूमा म अगाडि बढ्नेछु, सामना गर्नेछु। र
होइन, अब दुर्गालाल श्रेष्ठ तपाईँ माओवादीको द्वन्द्वकालदेखि जनयुद्धकालदेखि नै माओवादीमा आबद्ध भएर लामो समय सङ्घर्ष गरेका मान्छे हो। तपाईँले अहिलेसम्म पद प्रतिष्ठा केही लोभ गर्नु भएन, होइन?
हजुर हजुर, हो हो हो, हजुर
यो कुरा क्लियर छ क्या, भन्नुपर्छ नेपाली जनताको माझमा, होइन? पार्टीलाई योगदान दिनुभयो, जनता सामाजिक काम पनि गर्नुभयो, शिक्षाको क्षेत्रमा तपाईँको एउटा छुट्टै नाम छ, पहिचान छ गोर्खामा, होइन?
हजुर हजुर
तर कुनै पद प्रतिष्ठाको अहिलेसम्म लोभ गर्नु भएन।
हजुर,
अहिले पहिलो पटक म सांसद बन्छु भनेर कम्मर कस्नु भएको छ।
हो नि।
गोर्खाली जनताले अब तपाईँलाई किन विश्वास गर्ने, किन मत दिने?
गोर्खाली जनताले म तिनवटा कुरा भन्छु। मेरो आधार, मलाई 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 मत दिने आधार, म हिजो लामो समयदेखि त्यहाँको समाजमा एउटा भिजेको युवा, मैले हिजो तपाईँको विद्यालयहरूमा, मैले हिजो तपाईँको चाहिँ कोभिडको अप्ठ्यारो बेलामा मैले मेरो आफ्नो चाहिँ नेतृत्वमा त्यहाँ गएर मैले औषधि वितरण गरेको, सामाजिक सेवामा, वृद्ध बुवा आमाहरूको चाहिँ दुःख सुखमा, त्यहाँ रोजगारीका पीडा भोगिरहेका भाइ बहिनीहरूको समस्यामा विगत लामो समयदेखि म जुधिरहेको छु। त्यही भएर मलाई यो पटक चाहिँ गोर्खाली जनताले मलाई नेतृत्व स्वीकार्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब यो बिचमा त्यो भनेको पटक पटक माओवादीको किल्ला हो, लाल किल्ला हो, होइन? हिजो बाबुराम भट्टराईले नेपालको सर्वाधिक मत ल्याएर जितेको ठाउँ हो, होइन?
हो हो, एकदमै हो, एकदमै हो हजुर,
त्यस पछाडि 74को निर्वाचनमा तपाईँको बाबुराम भट्टराईले नारायण श्रेष्ठलाई हराएको निर्वाचन क्षेत्र पनि त्यही हो, होइन?
त्यही क्षेत्र हो।
आज तपाईँ उठ्दै हुनुहुन्छ नि, जुन म उठ्छु भनिरहनु भएको छ, अन्तिम निर्णय आउनै छ, होइन?
हो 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 हो, आउनै छ,
तपाईँ उम्मेदवार आधिकारिक बन्नै छ, तर सबैभन्दा बलियो आकाङ्क्षी आजको दिनमा तपाईँ नै हो।
भन्नै छ हजुर,
त्यहाँ बाबुराम भट्टराईले नारायण काजी श्रेष्ठलाई हराएको इतिहास पनि छ, कङ्ग्रेससँग एलायन्स गरेर।
छ, हो
अब अहिले तपाईँले जित्ने, यस अगाडि त प्रचण्डले बाजी मार्नुभयो काङ्ग्रेससितै मिलेर, फेरि अब तपाईँले गठबन्धन गरेर चुनाव लड्दा जितिन्छ या एक्लै चुनाव लड्दा जितिन्छ, के छ तयारी?
हो। होइन, अब यसो हो, देशको राजनीति एउटा विषम मोडमा छ। नेपाली कम्युनिस्ट पार्टीले आफ्नो ढङ्गले तपाईँको चाहिँ एउटा योजनाबद्ध ढङ्गले अगाडि बढिरहनु भएको छ। आदरणीय नेतृत्वहरू अगाडि हुनुहुन्छ, हामी पनि उहाँहरूको पछि पछि छौँ। र मेरो जित्ने बलियो आधार चाहिँ हिजोदेखि त्यो क्षेत्र चाहिँ माओवादीको रापतापले, तपाईँको चाहिँ माओवादीको जनयुद्धको रापतापले अगाडि बढेको क्षेत्र हो। त्यहाँ हिजो विगत लामो समयदेखि 2036 सालदेखिको इतिहासमा त्यहाँ चाहिँ पूर्व मोटो मसालले चाहिँ एउटा किल्ला जमाएको क्षेत्र हो,
कम्युनिस्ट राजनीतिले गोर्खा दुईमा हारेको छैन,
हारेको छैन। 64को चुनावमा डाक्टर बाबुराम भट्टराईले अत्याधिक मतको, देशैभरिमा अत्याधिक मतको साथ जित्नुभयो। 70मा तपाईँको हितराज, हाम्रो आदरणीय नेतृत्व कमरेड हितराज पाण्डेले जित्नुभयो। 74को चुनावमा हामीले अब स्वीकार्नै पर्छ, हामीले त्यहाँ अब
बाबुराम भट्टराईलाई मिलाउन नसक्दा हार्यो त्यति बेला।
पार्टी फुटको एउटा चाहिँ नमिठो शिकार गोर्खा क्षेत्र नम्बर 2 बन्यो। र हाम्रो आदरणीय नेतृत्व कमरेड बाबुराम भट्टराई अहिले त उहाँ प्रलोपाको नेता हुनुहुन्छ, संयोजक हुनुहुन्छ सायद, उहाँले त्यो बेला विजय प्राप्त गर्नुभयो र हामी त्यो बेला हार्यौँ 74मा। र 79को चुनावमा कमरेड प्रचण्डले अत्याधिक बहुमतको साथ विजय प्राप्त गरेको क्षेत्र हो। म अर्को दोस्रो आधार तपाईँलाई दिन्छु। त्यहाँ तपाईँको 5वटा चाहिँ नगरपालिका र गाउँपालिका, 3टा गाउँपालिका, 2टा नगरपालिका छ। त्यो मध्येमा हामीले 4वटा चाहिँ पालिकामा हामी अहिले विजय प्राप्त गरेको, अहिले पनि विजय प्राप्त गरेको छौँ।
अहिले पनि यथावत तपाईँहरूले जितिरहेको अवस्था छ।
हो, एउटा पालिकामा कङ्ग्रेसले जितेको छ, बाँकी तपाईँको रहेको 4वटा पालिकामा नेपाली कम्युनिस्ट पार्टीको आधिकारिक नेतृत्व त्यहाँ छ, हामीले जितेको अवस्था हो।
त्यो विरासत जोगाइराख्न सक्नुहुन्छ तपाईँ?
त्यो जोगाउन सकिन्छ,
दुर्गालाल श्रेष्ठले विरासत जोगाउन सक्ने कि नसक्ने?
जोगाउन सकिन्छ हजुर, जोगाउन सकिन्छ हजुर,
सकिन्छ, आत्मविश्वास छ।
सकिन्छ। आत्मविश्वास छ, ममा चाहिँ त्यो पूर्ण आत्मविश्वास छ हजुर।
होइन, जमिनको राजनीति गर्नेहरूले मात्रै अहिले जित्छन् क्या। अहिले लोकप्रियताको राजनीति एक एक ठाउँमा होला, तर आम नागरिकको समस्यासँग समस्या समाधानमा काम गरेको छ कि छैन भन्ने कुरा प्रमुख कुरा हो नि त।
हजुर, एकदमै हो,
गोर्खाली जनताले तपाईँलाई विश्वास गर्ने आधार छ त्यो?
छ हजुर। मैले अघि नै भनिसकेँ हजुरलाई, मैले के भने म त्यहाँ विगत लामो समयदेखि, म जबदेखि तपाईँको चाहिँ त्यो ठाउँमा मैले राजनीतिको एउटा कखरा सिकेँ, मेरो त्यो एउटा शैक्षिक थलो जस्तो मैले त्यहीँबाट तपाईँको चाहिँ एसएलसी दिएर आएको हो। श्री जनता माध्यमिक विद्यालय आमपिपल गोर्खा। मैले सम्झन चाहेँ मेरो आदरणीय गुरुहरू माधव मरठा, सुरेश वाग्ले, लोकनाथ वाग्ले सर लगायत सोमनाथ नेउपाने लगायत शिक्षकहरूको एउटा लामो पङ्क्ति त्यहाँ हुनुहुन्छ। उहाँहरूले मलाई एउटा शिक्षा दिएर मलाई यहाँसम्म पुर्याउनु भयो। यहाँ अहिले म जुन स्थानमा छु, मेरो अग्रज गुरुहरूको हिसाबले म यहाँ छु र मैले अहिले जे मेरो आवाजहरू मेरो मुखबाट, मुखारबिन्द मेरो मुखबाट मैले निकालिरहेको छु, ती सबै मैले मेरो आदरणीय गुरुहरूले दिएको शिक्षा हो। मैले एकदम मेरो आदरणीय गुरुहरूलाई दुई हात जोडेर नमन गर्न चाहेँ।
अब यो अवस्थाको बिचमा ठ्याक्क अब नेपाली कम्युनिस्ट पार्टीले योपटक कति सिट ल्याउँछ? पहिलो पार्टी भन्छ, दोस्रो पार्टी भन्छ, तेस्रो भन्छ या चौथो भन्छ कि पाँचौँतिरै पुग्छ?
हजुर, तपाईँले भन्न खोज्नुभएको कुरा मैले बुझिसकेँ।
के छ अहिले नेपाली कम्युनिस्ट पार्टीको चाम भन्नु, जनताले के भनिरहेछन्, के देख्नुहुन्छ तपाईँ?
अहिले तपाईँले विगत यो तपाईँको महिना दिनदेखि हेर्नुभयो होला, जनउभार, नेपाली कम्युनिस्ट पार्टीप्रतिको जुन जनउभार र देशभरिका चाहिँ युवा पङ्क्तिहरूको आश, अध्यक्ष कमरेड प्रचण्ड जहाँ पुग्नुहुन्छ त्यहाँ युवाहरूको पङ्क्ति, लामो पङ्क्ति, उहाँलाई तपाईँको चाहिँ एउटा उहाँप्रतिको विश्वास, यो अप्ठ्यारोको यो विषम परिस्थितिबाट एउटा मात्र पात्रले, मैले तपाईँलाई भने बुलन्द सर, मैले हजुरलाई फेरि पनि भने, यो अप्ठ्यारो विषम परिस्थितिबाट देशलाई अगाडि बढाउने एकमात्र पात्र भनेको हाम्रो आदरणीय संयोजक कमरेड सुप्रिमो कमरेड प्रचण्ड।
यो राजनीतिको भाजनबाट प्रचण्डले बाहेक कसैले निकाल्न सक्दैन देश।
कसैले निकाल्न सक्दैन, कसैले निकाल्न सक्दैन। हजुरले लेखेर राख्नुहोस्, डायरीमा टिपेर राख्नुहोस्, नोटै गर्नुहोस् हजुर। म फेरि पनि तपाईँको यो टेलिभिजनमा आएर म भन्छु, होइन हजुर, केही पनि छैन।
तर यो अवस्था आउनमा प्रचण्डको पनि हात छ भनेर भन्छन्,
यो यसको जननी, गणतन्त्रको मूल जननी नै संयोजक कमरेड प्रचण्ड हुनुहुन्छ। र यसको जति पनि तपाईँको चाहिँ मर्मबोध छ, यसको जति पनि पीडा छ, संयोजक कमरेड प्रचण्डलाई नै छ। त्यही भएर अरू कसैलाई छैन।
अरू कसैलाई छैन। अब यो जसरी अब तिनवटा नेताको नाम लिने गरिन्छ नि, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीलाई तिनटै नेतालाई एउटै डालोमा हाल्ने गरिन्छ। यो सान्दर्भिक हो कि होइन?
यो सान्दर्भिक होइन नि हजुर।
किन होइन ल भन्नुहोस् त?
अहिले तपाईँले
शेरचन्द ओली एउटै डालाभित्रका पात्र हुन् भन्छन् यिनीहरू चाहिँ, पार्टी फरक भए पनि ऊ भए व्यक्ति फरक भए पनि।
हजुर हो होइन, तपाईँहरूको नजरबाट हेर्दा त्यसो देखिए पनि उमेरको हिसाबले संयोजक कमरेड प्रचण्ड 70को आसपास पुग्नुभयो, 71को आसपास पुग्नुभयो। तर उहाँको सोच, उहाँको शैली, उहाँको विचार, उहाँको क्षमता, उहाँको दक्षता अहिले पनि तपाईँ हामी युवाहरू जो युवा छौँ नि, भर्खरको भरभराउँदो युवाहरू हो, अहिलेका भरभराउँदो जेनजीहरूको भावना विचार चाहिँ संयोजक कमरेड प्रचण्डले बोक्नु भएको छ।
अहिलेका जेनजी भनौँ न,
म एकदमै आदरणीय संयोजक कमरेड प्रचण्डलाई नमन गरेँ। यदि कोही पात्रले पनि यो अप्ठ्यारो अवस्थाबाट देशलाई एउटा चाहिँ भोलि विकासको समृद्धिको आधार टेक्ने थलो भनेको बनाउने जो सक्षम व्यक्ति हुनुहुन्छ, त्यो भनेको आदरणीय कमरेड संयोजक।
होइन प्रचण्ड संयोजक भएको यो नेपाली कम्युनिस्ट पार्टी कुन वरीयतामा हुन्छ त? पहिलो हुन्छ, दोस्रो हुन्छ, तेस्रो हुन्छ, चौथो हुन्छ, कुन हुन्छ ल भन्नुहोस् त?
यसमा त कुनै शङ्का नै छैन नि, पहिलो हुन्छ पहिलो हुन्छ भने हामी एकदमै हजुर, एकदमै हजुर।
के हुन्छ? पहिलो हुन्छ नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड संयोजक भएको।
64को जस्तो जसरी नेपाली कम्युनिस्ट पार्टी त्यो बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई देशैभरिको जनताले त्यतिखेर अत्याधिक बहुमतका साथ 220 सिट दिएर चाहिँ पठाउनु भयो, त्यसरी नै अहिले हेर्नु होला अत्याधिक बहुमतका साथ हामी पहिलो नम्बरमा हुनेछौँ।
अब प्रचण्डलाई विश्वास गर्न सकिरहने वातावरण छ र आजको दिनमा भने किन छ
छ हजुर छ। म 5वटा आधार दिन्छु।
ल भन्नुहोस् त? फटाफट पाँचवटा कारण भन्नु।
भ्रष्टाचारको जरैबाट निर्मूल गर्नुपर्छ भन्ने पहिलो चाहिँ आवाज बुलन्द गर्ने व्यक्ति कमरेड प्रचण्ड,
भ्रष्टाचारी सखा पार्नुपर्छ भन्नु।
सखा पार्नुपर्छ भनेर।
दोस्रो,
दोस्रो आधार भनेको समृद्धिको दिशामा देशलाई अगाडि बढाउनुपर्छ, लोड सेडिङबाट मुक्त गर्नुपर्छ, उज्यालोको अभियन्ताको नेता कमरेड प्रचण्ड। तेस्रो आधार विकासको गति द्रुत गतिमा लैजानुपर्छ भनेर जुन मध्य पहाडी राजमार्गको कन्सेप्ट ल्याउनु भयो, त्यसको आधार, त्यसको देख्ने जननी कमरेड प्रचण्ड। तेस्रो आधार, चौथो आधार म तपाईँलाई भन्छु, जनजाति, मुस्लिम, महिला सबै जो दबिएर हेपिएर रहेका चाहिँ एउटा
वर्ग समुदाय भन्नु।
वर्ग समुदायहरूको चाहिँ आवाज मुखरित गर्ने मान्छे कमरेड प्रचण्ड। महिलाहरूलाई सम्पूर्ण रूपमा अधिकार दिने एकमात्र पात्र कमरेड प्रचण्ड। त्यही भएर हाम्रो जित्ने आधारै हामी एउटा 5वटा चिजमा हामी टेकेर हामी अगाडि बढेका छौँ। नेपाली जनताले हामीलाई अवश्य न्याय गर्नुहुनेछ, मैले यति भने।
यो पटक पहिलो पार्टी बन्छ नेपाली कम्युनिस्ट पार्टी,
पहिलो पटक पहिलो पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्छ, संसदमा लार्ज पार्टी, अत्याधिक बहुमतको साथ एकल सरकार हामी चलाउँछौँ।
संसदमा ठुलो लार्ज पार्टी। तर यो पटक घन्टीले डङ्का पिट्यो भन्छन् मान्छेहरू।
अब हेरौँ हजुर, त्यो समयलाई दिउँ त्यसको जिम्मा, म केही बोलिनँ।
गोर्खा 2मा अब आफ्नो विरासत जोगाइरहन सक्छ सक्दैन? पात तारे पाँचवटा चुच्चा भएको तारोमा भोट हाल्छ नि हाल्दैन जनता।
हेर्नुहोस् त बुलन्द सर, मैले यो आज जुन 5 कुने तारा अङ्कित टोपी लगाएको छु, यो टोपी लगाउने सक्षम व्यक्ति म आफै हो। र गोर्खाले यो पटक यो जनजातिको छोरो, यो नेवारको छोरो दुर्गा श्रेष्ठलाई न्याय गर्नेछ।
गोर्खा 2मा
म जनजातिको छोरो हो नि, नेवारको छोरो यति बोल्ने हिम्मत, यति हैसियत र नेपाली कम्युनिस्ट पार्टीले आदर।
तर गोर्खाका नेवारहरू, गोर्खाका अन्य समुदायका व्यक्तिहरू तपाईँलाई माया गर्छन् गर्दैनन् भन्ने कुरा।
म त्यहाँको चाहिँ गल्ली गल्ली, त्यहाँको गाउँ गाउँ, त्यहाँको वडा वडा, त्यहाँको सामान्य घर झुप्रो झुप्रोमा, सामान्य घरहरूमा पुगेर म त्यहाँको मनमुटुमा बसेको मान्छे हो। मैले छामेको छु, त्यहाँको दुःख दर्द मलाई सबै थाहा छ। त्यही भएर म एकदमै आत्मविश्वासको साथ म तपाईँलाई भन्छु, यो पटक फेरि पनि गोर्खाले नेपाली कम्युनिस्ट पार्टीलाई न्याय गर्नेछ, यो दुर्गा श्रेष्ठलाई न्याय गर्नेछ।
म गोर्खा क्षेत्रमा 2 को सांसद भएँ भने मैले पहिलो प्रायोरिटीमा राखेर यो काम गर्छु भन्ने के छ तपाईँसँग?
मैले अघि नै भनिसकेँ हजुरलाई, मेरो पहिलो प्रायोरिटी भनेको गोर्खा क्षेत्र नम्बर 2 आफैमा एउटा ऐतिहासिक विरासत बोकेको ठाउँ हो। त्यहाँ लिग्लीकोट छ, जो राज्य नेपालको एकीकरण बिन्दु, पहिलो बिन्दु, सुरुवात बिन्दु त्यहाँबाट भएको।
सुरुवात।
म लिग्लीकोटलाई, हाम्रो लिग्लीकोटलाई, हाम्रो चाहिँ एउटा ठाउँलाई विश्वमा त्यसको पहिचान म झल्काउनेछु। कस्तो हुनेछ लिग्लीकोट? लिग्लीकोट जाउँ, हिजोको त्यो मौलिक चाहिँ गणतन्त्र कस्तो थियो, त्यहाँ दौडेर राजा हुने प्रचलन थियो हाम्रो राज्यमा, हाम्रो लिग्लिग राज्यमा। त्यहाँ 700 घरधुरी थिए। 700 घरधुरीका मान्छेहरू मध्येमा जो सबल छ, जो सक्षम छ, जो युवा छ, जोसँग जोस छ, जसले चाहिँ एउटा चाहिँ देश चलाउने हिम्मत राख्छ, लिगलिग देश, लिगलिग राज्य चलाउने हिम्मत राख्छ, हो त्यहाँ दौडेर पहिलो हुने व्यक्ति नै राजा हुने थियो।
जोसँग ताकत छ हो।
त्यो प्रचलन, पहिलो प्रचलन यो विश्वमा त्यो तपाईँले खोज्दै जाँदा देख्नुहुनेछ। यो
गोर्खा 2मा नेपाली कम्युनिस्ट पार्टीलाई चुनाव जित्ने गठबन्धन गर्नु पर्दैन। आजको मतले के भन्छ?
पर्दैन, हामी आफै चाहिँ हामी सक्षम हो, त्यहाँको पहिलो पार्टी हामी हो।
ए गठबन्धन नगरे पनि त्यहाँ एकल बाजी मार्न सकिन्छ।
नगरे पनि हामी एकल बाजी मार्न सक्ने ठाउँ हो त्यो। त्यही भएर त अध्यक्ष प्रचण्ड त्यहाँबाट चाहिँ निर्वाचित भएर आउनुभयो।
तर प्रचण्डले छोड्नुभयो यो पटक, किन छोड्नुभयो?
होइन, उहाँ अध्यक्ष प्रचण्डलाई अहिले पनि हामीले हाम्रो रिक्वेस्ट छ, अहिले पनि हामी उहाँलाई अब संयोजक कमरेड आदरणीय प्रचण्डज्यूलाई मेरो यहाँबाट मेरो नमन छ उहाँलाई। उहाँलाई अहिले पनि हामी गोर्खा क्षेत्रमा दुईले हामीले अहिले पनि उहाँ जतिको पात्र हामीले कहिले पनि भेट्दैनौँ, उहाँ नै जानुपर्नेछ। हामी त उहाँको चाहिँ सिपाही हौँ, हाम्रो कमान्डर उहाँ हो, उहाँलाई हामी अगाडि बढाउँछौँ। उहाँको चाहना के छ भने म एकचोटि सबै छामौँ, देशभरिमा छामौँ, देशभरि बुझाउँ भन्ने छ। उहाँले धेरै चिजहरू गर्नुभएको छ, धेरै चिजहरू बाँकी छ, गर्नुपर्ने चिजहरू बाँकी छ। आदरणीय म मेरा आदरणीय आमा बुवा मतदाताहरूसँग म एउटा नम्र निवेदन के गर्दैछु भने, हिजो अध्यक्ष कुमार प्रचण्डले जो बाचा तपाईँहरूसँग गर्नुभएको छ त्यो बाचा पुर्याउने जिम्मा, जो बन्धन उहाँले चाहिँ तपाईँहरूसँग बाँध्नु भएको छ त्यो बन्धन फुकाउने जिम्मा अब नेपाली कम्युनिस्ट पार्टीको युवा नेतृत्व म आफै त्यहाँबाट मैले पुरा गर्नेछु,
भनेको हिजो प्रचण्डका एजेन्डा पनि तपाईँले पुरा गर्नुहुन्छ गोर्खामा।
पुरा गर्छु, म पुरा गर्छु।
तर सबै चुनाव उठ्नेले त्यही भन्छन् कि अन्तमा जनता बिर्सन्छन्, फेरि दुःखद कुरा।
तपाईँले 365 दिनमा म आज तपाईँलाई एउटा तपाईँसँग एउटा बाचा गर्छु, 365 दिनमा बुलन्द सर म लगभग 200 दिन म चाहिँ गोर्खाली जनतासँग हुन्छु। 165 दिन म आफ्नो काममा व्यस्त होला, तर 200 दिन म चाहिँ मेरो क्षेत्रमा म रहन्छु। त्यहीँको 200 दिन गोर्खा बस्छु।
365 दिनमा 200 दिन गोर्खा बस्ने।
तपाईँसँग म यो पहिलो उद्घोष गरेँ, तपाईँलाई मैले लेख्नु होला, डायरीमा नोट गर्नु होला, 200 दिन मेरो दिन
तपाईँले लेखेर दिनु परे पनि ल्याप्चे लार दिनु।
ल्याप्चे लाएर दिन्छु म। तपाईँ गोर्खाको जनताहरूसँग बस्छु म, उहाँहरूको
गोर्खाली जनताको दुःख के छ, व्यथा के छ, दर्द के छ।
उहाँहरूको पिँढीमा बस्छु म, गाउँको पिँढीमा गएर बस्छु म।
अवस्थाको बिचमा अहिले राष्ट्रिय राजनीतिलाई कसरी हेर्नु भएको छ त?
राष्ट्रिय राजनीति
चुनाव समयमा हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन?
अलि एकदमै चुनाव समयमा हुनुपर्छ, चुनाव समयमा हुनुपर्छ भन्ने दिशामा देश अगाडि बढिसक्यो। सबै पार्टीका आदरणीय नेतृत्वगणहरूले यो कुरा स्वीकारिसक्नुभयो। देश एउटा चुनावको लयमा गइसक्यो।
काङ्ग्रेस एमाले संसद बिउताउन लागेको थिए,
त्यो त सपना हो, भ्रम हुन्छ त्यो
सक्दैन, कुनै हालतमा त्यो सामर्थ्य राख्दैनन् त्यसो भए।
त बगिसक्यो। नारायणीमा धेरै पानीहरू बगिसक्यो, फर्किँदैन। अब पानी बगेको पानी फर्किन्छ,
तर प्रचण्डले चुनाव चुनाव भनेर रहँदा काङ्ग्रेस एमालेहरू अदालततिर धाएको त तपाईँले देख्नुभयो होला नि त।
त्यो छोडिदिनुहोस्। अब ती कुराहरू उहाँहरूसँगै सोध्नुहोस्। हाम्रो अध्यक्षले त चुनावमा जाने, हामी कतिमा जाने, एउटा मोसनमा जाने, हामी अगाडि बढिसक्यौँ, अब ब्याक हुँदैनौँ हामी। हाम्रो गाडीमा ब्याक गियर हुँदैन।
अब यो तपाईँहरूको 32 सिट र 10 सिट होइन जोड्दाखेरिमा त तपाईँहरूको त्यही 42 सिट हो समाजवादीसँग जोड्दा।
42 हो, 42 हो।
अहिले एकीकरण हुँदा पनि त्यही हो नि त, हेल्थ क्यालकुलेसन त हिसाब किताब।
होइन, अहिले अलि बढी छ, तपाईँ क्यालकुलेसनमा अलिकति कम होला।
त्यो 42को साख जोगाउन सक्छ सक्दैन?
हामीसँग नागरिक उन्मुक्ति पार्टी पनि आएको छ,
त्यो क्यालकुलेसन जोगाउन सक्छ सक्दैन? ल 45-46 सिट त्यही त हो, क्यालकुलेसन जोगिन्छ यो पटक।
त्यसको डबल हामीसँग अहिले 48-50 सिट छ, हामी 100 सिटको मोटामोटी 100 सिट, 100 सिट Exactly 100 seat.
100 सिट प्रचण्डले नेतृत्व गरेको Nepali Communist Party।
तपाईँलाई म बलियो आधार दिन्छु, 100 सिट ल्याउँछ हामी घटीमा, घटीमा भन्दैछु मैले तपाईँलाई, विपनाको कुरा गर्दैछु तपाईँलाई मैले, खुला आँखाले देखेको सपना, खुला आँखाले देखेको सपना तपाईँलाई के भन्नुभएको हजुरले?
सपनामा कुरा गर्दैन कि विपना? आहा, देशैभरि माहौल उर्लेर आयो होइन त्यसो भए नेपाली कम्युनिस्ट पार्टी।
तारामय भयो, तारामय भयो, देशै तारामय भयो, चम्किलो रातो तारा, जनताको सहारा।
आहा आहा, खैर अब काङ्ग्रेस एमाले पुरानो माओवादीलाई त भोट नदिने भन्छन् कि यो पटक आम नागरिकहरूको मनोविज्ञान त्यसो देखिन्छ, नयाँलाई दिने यो पटक।
हजुरहरूले सोच्नु होला नयाँ, त्यही भएर त हामी चिन्ह पनि नयाँ लिएर आएका छौँ।
अब पुरानो रहेन होइन चिन्ह त्यसो भए। होस्, हिजोको गोलाकारभित्रको हँसिया हतौडा होइन नि त होइन आज।
चिन्ह पुरानो गोलाकारभित्रको हँसिया हतौडाको आफ्नै भाव छ। यो चम्किलो रातो तारा भनेको जनमुक्ति सेनाको चम्किलो रातो तारा हो, हिजोदेखि नै हो। यो चे गुएभाराले चे गुएभाराको टोपीमा अङ्कित चिन्ह हो यो
अह, ग्वाटेमालाको क्युबाको।
क्युबाको।
हस्, यहाँलाई शुभकामना पनि छ होइन। अब निकै आत्मविश्वास बोकेर हिँड्नु भएको छ, गोर्खा क्षेत्र नम्बर 2 बाट सांसद बन्छु भन्ने अठोट पनि छ। शुभकामना छ, आउनुभयो यहाँसम्म आएर आफ्नो अभिव्यक्ति राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक श्रोता सबैमा मेरो 2 औँला 10 औँला जोडेर नमन। मैले गोर्खा क्षेत्र नम्बर 2 बाट एउटा सांसद बन्ने एउटा प्रतिज्ञा गरेको छु। यो मेरो प्रतिज्ञामा यहाँहरूले साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। हस्, धन्यवाद, अभिवादन।